यो पत्रकार महासङ्घ उदयपुरको चाहिँ हैन सुरुदेखि नै तपाईँ यहाँ साथी हुनुहुन्छ हैन?
हेलो, नमस्कार। बन्दै छ किन भयो?
यहाँ उदयपुरमा जति जति पत्रकारहरू स्थापना तपाईँ सबैको साथी हुनुहुन्छ, तपाईँले देखिराख्नुहुन्छ कसले के गरिरहेको छ भन्दाले।
भन्नुहोस्।
अनि यहाँबाट जति निक्लिने पत्रिकाहरू पनि तपाईँले देखिराख्नु भएको छ नि हैन? म एउटा यो पत्रिका यो अहिले बन्द भएको, अहिले कोरोना कारण पत्रिका फेरि सुरुवात गरेका छौँ। एउटा उदयपुरबाट निक्लिने दैनिक पत्रिकामा या त यहाँबाट निक्लिने साप्ताहिक पत्रिकाहरूले चाहिँ कस्तो कस्तो समाचार पस्किनु पर्ला, पत्रिका समाजको निम्ति कतिको जिम्मेवार हो, तपाईँलाई के लाग्छ आफ्नो एउटा धारणा, तपाईँले एउटा होइन निष्पक्ष रूपले भन्नुपर्दा पत्रिकाले चाहिँ एउटा पत्रिकाले कस्तो कस्तो समाचार पस्किनुपर्छ, कति जिम्मेवार हो, कति निष्पक्ष हुनुपर्छ, पार्टीगत को कुरा पनि छ।
अब पत्रिकाहरूले समाचारहरू निकाल्दा पहिलो कुरो त स्वच्छ समाचार निकाल्नु पऱ्यो।
सोध्छ।
अनि दोस्रो कुरोहरू भनेको नियमितता हुनु पऱ्यो, होइन?
निरन्तरता, हजुर।
निरन्तरता पनि दिन सक्नु पऱ्यो। अनि अब त्यो पार्टीको पछाडिभन्दा चाहिँ एउटा स्वतन्त्र भएर एउटा नागरिककै हिसाबमा र एउटा पत्रकार भनेको स्वतन्त्र व्यक्ति हो है, कसै पार्टीको पछाडिको मान्छे होइन भन्ने खालको हिसाबमा चाहिँ गर्नु पऱ्यो।
हजुर। हजुर।
र लोकल समाचारहरूलाई विशेष ध्यान दिनुपर्ने हुन्छ। हाम्रो प्रायः जसो यहाँको लोकल समाचारहरू छैन, बाहिरको समाचार त प्रायः हुन्छ। लोकल समाचारहरूलाई पनि विशेष ध्यान दिनुपर्ने स्थिति देख्छु म चाहिँ।
अरू त्यो बाहेक चाहिँ एउटा पत्रिकाले, एउटा उदयपुरबाट निक्लिने लोकल पत्रिकाले कुन कुन विषय समेट्न सक्ला एक दिनमा? लेख रचनाहरू पनि हुनसक्छ होला होइन? लेख रचना लेख्दा कस्तो लेख्नु पर्यो एउटा पत्रिकामा?
होइन, अब पत्रिकाहरूले त के भने पत्रिकाको सेक्सन अनुसार, पत्रिकाको अथवा उनीहरू अनुसार उसले पक्र्न सक्ने सेक्सन प्रायः अब जनजीवनसँग भिज्ने खालको चाहिँ पक्र्न सक्नु पऱ्यो है। एउटा बाहिरको राजनीतिक समाचार मात्रै होइन, जनजीवनभित्रको पनि समाचारहरूलाई समेट्यो भने जनजीवनभित्र जनताको मनभित्र अड्न सक्छ। राजनीति भन्ने कुरो त सबै पत्रिकाहरूले गर्छ, तर राजनीति भन्दा पनि जनजीवनलाई लिएर, लेखहरूलाई लिएर अथवा स्वास्थ्यसित सम्बन्धित कुराहरूलाई चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ होला जस्तो लाग्छ है मलाई।
हुन्छ हजुर, हस्, धन्यवाद। यहाँलाई मैले सबै पत्रिका दिएको छु अहिलेसम्म निक्लेको, यहाँले हेरेर पनि फेरि अर्को कुनै समयमा होइन हाम्रो पत्रिकाले गरेको गल्ती त्रुटिहरूलाई पनि सच्याइदिनु हुनेछ र सुझाव दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद यहाँलाई।
हुन्छ।